सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण राज सुवेदीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विश्वव्यापी महामारीको रूप सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण राज सुवेदीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणको जोखिम थप फैलन नदिनको लागि प्रदेश सरकारले के चाहिँ गरिरहेको छ सुदूरपश्चिममा?
प्रदेश सरकारले महामारी फैलिन नदिनका लागि प्रत्येक स्थानीय तहलाई अनुरोध गरेर प्रत्येक वडा अध्यक्षको उसमा क्वारेन्टाइनमा बस्ने ती आएका अहिले इन्डियाबाट आएका साथीहरूलाई त्यहीभित्र राख्नुहोस्, तिनीहरूलाई सुरक्षित राख्नुहोस्, घर परिवारको सम्पर्कमा आउन नदिनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरेका छौँ र पत्र पत्रिका एफएम सञ्चार माध्यमद्वारा प्रचार प्रसार पनि गरिरहेका छौँ। अहिले सुदूरपश्चिमभरि अहिलेसम्म 13 जनाको रिपोर्ट आइसकेको छ, सबै नेगेटिभ आएको छ। अहिले 9 जनाको हिजो राति मात्रै हामीले काठमाडौँ प्रयोगशालामा पठाएका छौँ। अहिलेसम्म 9 जना सेती प्रादेशिक अस्पतालमा भर्ना हुनुहुन्छ, तर उहाँको रिपोर्ट आइसकेपछि मात्रै उहाँलाई हामी घर जान दिन्छौँ।
विशेष गरी यो प्रयोगशालाको सन्दर्भमा सुदूरपश्चिममा पनि यसको आवश्यकता अहिले महसुस भएको छ।
कोरोना टेस्टको लागि सुदूरपश्चिममा एक हप्ता भित्रै प्रयोगशाला स्थापना गर्दैछौँ। हामीले सङ्घीय सरकारसँग कुरा गरिसकेका छौँ। एक हप्ता भित्र हाम्रो सुदूरपश्चिममा कोरोनाको टेस्ट गर्ने प्रयोगशाला निर्माण हुँदैछ।
त्यसको लागि सेती प्रादेशिक अस्पताल रोजिन्छ या महाकाली या अन्य?
अहिलेलाई सेती प्रादेशिक अस्पतालमै राख्ने हामीले सोच बनाएका छौँ, तैपनि उपयुक्त कता हुन्छ त्यो अहिले निर्णय त गरिसकेका छैन, तर सुदूरपश्चिममा हामी दुई अस्पताल मध्ये एउटा ठाउँमा त्यसलाई स्थापना गर्छौँ।
यो परिस्थितिमा दैनिक रूपमा यहाँहरू पनि बैठक बसिरहनु भएको छ र विभिन्न निर्णयहरू चाहिँ गरिरहनु भएको छ। खास गरी अहिले भारतबाट सीमा नाका भएर आउने व्यक्तिहरूको लागि पनि लकडाउन गरिसकेपछिको अवस्थामा उहाँहरू लुकीछिपी अन्यत्र अवैध बाटो भएर चाहिँ आइरहनु भएको छ, उहाँहरूको लागि के चाहिँ व्यवस्थापन हुन सक्छ?
त्यस्तो लुकीछिपी आउने, अवैध बाटोबाट आउने यदि त्यस्तो काहीँ भेटिएको छन् भने सम्बन्धित स्थानीय तहको वडा अध्यक्षको जिम्मेमा लग्ने र स्थानीय तहले त्यसको जिम्मेवारी लिने, सम्बन्धित जिल्लाका जिल्ला प्रमुख अधिकारी मार्फत ती कुराहरू अगाडि बढाउने भन्ने हामीले निर्णय गरेका थियौँ। आजभोलि जो त्यस्तो लुकीछिपी आएका या भारतबाट वैधानिक रूपमा हामीले यो चेक जाँच गरेका 1,43,000 मध्येका पनि अस्ति लकडाउन भइसकेपछि 10 र 11 गते आएका जो छन् उहाँहरूलाई हामीले प्रत्येक वडामा वडाका वडा अध्यक्षकै रोहबरमा उहाँहरूलाई सुरक्षित रूपमा विद्यालय होस् या अस्पताल होस् एकदम क्वारेन्टाइनको व्यवस्था गरेर राखेका छन्। अब त्यसमा केही मान्छेहरू हामीलाई केही छैन भनेर जान खोज्दैछन् भन्ने आएको छ। मैले उहाँहरू वडा अध्यक्षजीहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई 14 दिनसम्म जान नदिनुहोस्, 14 दिनसम्म त्यही राख्नुहोस्। त्यस्तो केही रुगा लाग्यो, ज्वरो आयो, केही भयो भने नजिकको स्वास्थ्य संस्थामा जचाउने, त्यहाँ पनि भएन भने हामी कहाँ पठाइदिनका लागि मैले अनुरोध गरेको छु र तपाईँ मार्फत पनि म त्यो अनुरोध गर्न चाहन्छु।
मन्त्रीज्यू, खास गरी अहिले विभिन्न स्थानीय तहहरूले पनि क्वारेन्टाइन, आइसोलेसन कक्षा लगायत चाहिँ स्थापना गरिरहेका छन्। सम्भावित जोखिम चाहिँ के हुन सक्छ त्यो भित्र पनि?
अब हामीले स्थानीय तहहरूलाई क्वारेन्टाइनको व्यवस्थापन गर्नको लागि प्रदेश सरकारले अस्ति मात्रै हामीले एउटा निर्णय गरेका छौँ। गाउँपालिकालाई 3 लाख, नगरपालिकालाई 4 लाख र उपमहानगर 5 लाख क्वारेन्टाइनको व्यवस्था गर्नको लागि सशर्त अनुदानको रूपमा हामीले उपलब्ध गराइ नै सकेका छौँ। हामी उहाँहरूसँग के अनुरोध गर्न चाहन्छौँ भन्दा त्यस्तो विदेशबाट आएका जोसुकै पनि हाम्रो सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्नुहोस्, उहाँको उचित व्यवस्थापन गर्नुहोस्। यदि त्यस्तो केही रुगाखोकी ज्वरो आयो, केही बिमारी छन् भनेपछि हामीलाई खबर गर्नुहोस्, हामी उहाँलाई सुरक्षित रूपमा अस्पताल पुर्याउने काम गर्छौँ। यही कुरा तपाईँको सञ्चार माध्यमद्वारा म भन्न चाहन्छु।
र केही दिन अगाडि यहाँसँग कुराकानीमा पनि मैले कुरा राखेको थिएँ, खास गरी यो उपचारको लागि आवश्यक स्रोत साधनको चाहिँ निकै अभाव रहेको छ, अहिले केही पूर्ति भयो?
उपचारको लागि साधन स्रोतहरू केही हामीसँग आइसकेका छ, केही आउँदैछ। अहिले कर्णाली प्रदेशको र सुदूरपश्चिमको एउटै ट्रकमा हालेर पठाएको थियो केही सामग्रीहरू, सुर्खेतमा झारेर आज बेलुका हाम्रो धनगढी पुग्दैछ। केही सामग्रीहरू पठाउनु भएको छ माथि सङ्घबाट। अनि केही हामीले पनि प्रत्येक जिल्ला अस्पतालहरूलाई, प्रत्येक स्वास्थ्य संस्थालाई 5 लाख बराबरको आवश्यक सामग्रीहरू खरिद गर्नुहोला भन्ने हामीले उहाँहरूलाई अनुमति पनि दिइसकेका छौँ। र हिजो मात्रै पनि हामीले अस्ति छुट्याएको 11 करोड 50 लाखबाट सबै जिल्ला अस्पतालहरू, सबै स्वास्थ्य कार्यालयहरूलाई हामीले रकम पठाइसकेका छौँ। आवश्यक अनुसारका सामग्रीहरू किन्नका लागि हामीले उहाँलाई अनुमति पनि प्रदान गरिसकेका छौँ।
र अन्तमा हाम्रो यो कुराकानी सुनिरहनुभएका श्रोतावर्गलाई निषेधाज्ञा जारी भएको यो समयमा चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
सबै दाजुभाइ दिदीबहिनीहरूले सरकारले गरेको लकडाउनलाई मानेर घरभित्रै बसिदिनुहोस्, बाहिर नआइदिनुहोस्, आत्मबल अलि बढी बलियो बनाउनुहोस्। यो हल्लाका भरमा फेसबुकका यी गलत कुराहरूको पक्ष नलाग्नुहोस्, सत्यकै पछाडि लाग्नुहोस्। अहिले हामीले केही संयमता अपनायौँ भने भोलि हामीले आफैलाई राम्रो हुनेछ। अहिले हामीले हेलचेक्राइ गऱ्यौँ, लापरवाही गऱ्यौँ भने भोलि हाम्रो स्वास्थ्यमा खराबी हुन सक्छ, हाम्रा धेरै दाजुभाइहरूले अकालमा ज्यान गुमाउनु पर्न सक्छ। त्यसैले कोहीले पनि सरकारले गरेको लकडाउनलाई, सरकारको अनुरोधलाई सबैले मानिदिन हुन म आग्रह गर्न चाहन्छु। सबै घर घरमा बस्ने, सरसफाइमा बढी ध्यान दिने, शुद्ध खानेपिनामा ध्यान दिने, तातो पानी खाने, हात नमिलाउने, नमस्कार गर्ने, त्यस्तो गरिदिन हुन म सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ मन्त्रीजी।
धन्यवाद, धन्यवाद।